बडा दशैंको उल्लाससँगै कपिलवस्तुमा यसपटकको दशैं विशेष रंगीन बनेको छ। सप्तमीका दिन दुर्गा भवानीको मूर्ति स्थापना गरी निकालिएको झाँकीले धार्मिक आस्था मात्र नभई सामाजिक सद्भाव बढाउनमा समेत प्रोत्साहन दिएको छ। स्थानीय युवाको सक्रियता र विभिन्न समुदायको सहभागितामा तयार गरिएका मूर्तिहरू यसपालि आकर्षणको केन्द्र बनेका छन्। हिन्दू समुदायका साथै मुस्लिम समुदायले समेत चन्दा सहयोग गर्दै धार्मिक सद्भावको उदाहरण प्रस्तुत गरेका छन्। जिल्लाको सदरमुकाम तौलिहवा, कृष्णनगर, चन्द्रौटा, पकडी, लभनी लगायतका क्षेत्रमा सजाइएका दुर्गा भवानी, गणेश, लक्ष्मी, सरस्वती, शिवजी लगायतका देवी देवताका मूर्तिहरू 5 दिनसम्म झाँकी प्रदर्शन हुनेछन्। यस अवसरमा सहर बजारदेखि गाउँघरसम्मका श्रद्धालु दर्शनार्थीहरूको भिडले उत्सवलाई अझै जीवन्त बनाएको छ। नवरात्रभरि दुर्गा भवानीको पूजा आराधनाले मनोकांक्षा पूरा हुने विश्वास श्रद्धालु भक्तजनहरूमा रहेको छ। एकादशीका दिन बाजागाजा सहित मूर्तिहरूलाई रामघाट नदी सहितका स्थानीय नदीहरूमा विसर्जन गर्ने परम्परा यसपालि पनि कायमै राख्ने तयारी छ। यसपटक चाडपर्व सुरु हुन लागेसँगै जिल्ला सुरक्षा समिति कपिलवस्तुले विभिन्न सतर्कता अपनाउन थालेको छ। जिल्लाभित्र शान्ति सुरक्षा कायम राख्न प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङको नेतृत्वमा दुर्गा भवानी सहितका देवी देवताका मूर्तिहरूको झाँकी प्रदर्शन, शस्त्र पूजन तथा विसर्जनका कार्यक्रमलाई ध्यानमा राख्दै शान्ति सुरक्षा चुस्त दुरुस्त बनाइएको छ भने चाडपर्वलाई आपसी सद्भाव र शान्त वातावरणमा मनाउन सबैलाई आग्रह समेत गरिएको छ। विशेषतः शस्त्र पूजन र मूर्ति विसर्जनलाई संवेदनशील मानिने कृष्णनगर, महाराजगञ्ज र सदरमुकाम तौलिहवामा सामाजिक सद्भाव नखलबलियोस् भनेर विसर्जन र्यालीका लागि रुट समेत निर्धारण गरिएको छ। यसले चाडपर्वलाई अझ सुरक्षित, व्यवस्थित र सौहार्दपूर्ण बनाउन सहयोग पुर्याउने विश्वास लिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।